कृषि कार्यक्रमका दर्शक महानुभावहरू नमस्कार। कृषि कार्यक्रमको पाक्षिक डकुमेन्टरी कार्यक्रम प्रसारण अन्तर्गत आज हामी यहाँहरूलाई पर्सा जिल्लामा लिएर जाँदैछौँ। आजको कार्यक्रममा पर्सा जिल्लामा सञ्चालित विभिन्न कृषि विकासका क्रियाकलाप सम्बन्धी संक्षिप्त जानकारी प्रस्तुत गर्नेछौँ। हवस् त कार्यक्रमतर्फ लागौँ।
नेपालको तराई क्षेत्रलाई अन्न भण्डारको रूपमा चर्चा गरिए तापनि वास्तविक रूपमा त्यसको सदुपयोग भई प्रतिफल लिन सकिएको छैन। मुलुकका हरेक आवधिक योजनाहरूमा कृषिलाई प्राथमिकता प्राप्त क्षेत्र भनिए तापनि कृषि प्रविधि विकास तथा विस्तार कार्यक्रमहरूले अपेक्षा गरिए अनुसार विविध कारणहरूले गर्दा सन्तोषजनक रूपमा कार्यक्रम सञ्चालन गर्न गराउन कठिनाई भएको महसुस गरिएको छ। सिंचाई तथा कृषि ऋण जस्ता इकाइहरू समेत कृषि विकासकै अङ्ग भएको हुँदा प्राथमिकता प्राप्त क्षेत्रको दायरा निकै फराकिलो र बहुआयामिक हुन आउँछ। यति हुँदाहुँदै पनि कृषि प्रविधिको उपयुक्त उपलब्धता, बजार विकास तथा प्रविधि प्रसारको उचित माध्यमबाट कृषि उत्पादन तथा उत्पादकत्व बढाउन सकिन्छ भन्ने कुरा तराईका अरू जिल्लाहरू जस्तै पर्सा जिल्लाले पनि गर्न सकेको छ। देशको खाद्यान्न तथा तरकारी बालीको आन्तरिक मागलाई पूरा गर्न मद्दत पुर्याइरहेका यस जिल्लाका कृषकहरूले समूह प्रणाली मार्फत विभिन्न उत्पादनमूलक कार्यहरू सञ्चालन गरी आएका छन्। कृषकहरूको यस कार्यमा जिल्ला कृषि विकास कार्यालय पर्सा तथा क्षेत्रीय अनुसन्धान केन्द्र परवानीपुरले प्रमुख रूपमा मद्दत पुर्याउँदै आइरहेको छ। खाद्यान्न तथा तरकारी एवं नगदे बालीहरूको उत्पादकत्व बढाउने र सोका लागि आवश्यक पर्ने विभिन्न तत्त्वहरूको आपूर्ति तथा समन्वयात्मक भूमिका निर्वाह गर्ने कार्यमा कृषि विकास कार्यालयले प्रदर्शन गरेको भूमिकाको फलस्वरूप जिल्लामा विभिन्न सक्रिय कृषक समूहहरू गठन भई उत्पादन कार्यमा सामूहिक किसिमले लागिसकेका छन्। तरकारीमा भएको क्षेत्र विस्तार तथा उत्पादन कार्यक्रम, खाद्यान्न बालीमा आएको वृद्धि तथा महिलाहरूको आय आर्जन कार्यक्रममा आएको सक्रियता प्राप्त प्रतिफलका केही उदाहरणहरू हुन्। नेपालमा मिश्रित खेती प्रणाली विद्यमान रहेकोले एउटै कृषकलाई विभिन्न सेवा तथा सुविधा एवं प्रविधिको आवश्यकता पर्ने कुरा सर्वविदित नै छ। यस प्रकारको अवस्थामा प्रविधि प्रसार गर्नु भनेको जटिल कार्य हो। यसै बाध्यतालाई हेरी अवलम्बन गरिएको समूह मार्फत कृषि प्रसार तथा विकास नीतिले केही हदसम्म भए पनि कृषकहरूको समस्याको समाधान गर्न सकेको छ। यसैको फलस्वरूप यस जिल्लाका विभिन्न विषयगत समूहहरू गठन भई उत्पादन प्रक्रियामा लागि परेका छन्। यसै सन्दर्भमा थप प्रकाश पार्दै निमित्त प्रमुख कृषि विकास अधिकृत जीवनलाल मास्के भन्नुहुन्छ।
अब यसमा हेर्नुहोस्, मेरो अहिलेसम्मको अनुभवमा पहिला एक जमाना थियो, कृषि शाखाले हाम्रो एसएमएसहरूले किसानको घर दैलोमा गए हामीले सेवा पुर्याउँदै आएको। अब जमाना धेरै फरक भयो। त्यही हिसाबले अब हाम्रो यो दीर्घकालीन कृषि योजना अन्तर्गत हामीले समूहमा महिला पुरुषलाई समूहमा आबद्ध गराए हामीले कार्यक्रम सञ्चालन गर्दै आएका छौँ। समूहमा काम गर्दाखेरि धेरै फाइदा छन् किसानलाई, प्लस हाम्रो कृषि शाखालाई पनि। अब त्यसमा प्राविधिक दृष्टिकोणले भनौँ, तालिमको दृष्टिकोणले भनौँ, भ्रमणको दृष्टिकोणले भनौँ, हामीले इन्डिभिजुअल किसान कहाँ गएर सेवा पुर्याएर साध्य नहुने हिसाबले हामीले ग्रुप एप्रोचमा काम गरिरहेका छौँ, जुन यो हाम्रो यो दीर्घकालीन कृषि योजनाको अवधारणा अनुसारै हो।
हाल पर्सा जिल्लामा तरकारी बालीले आय आर्जनको प्रमुख भूमिका निर्वाह गर्ने दिशामा अघि बढेको देखिएको छ। काउली उत्पादनले धेरै क्षेत्रफल ओगट्न सफल भइसकेको र यहाँबाट काठमाडौँ लगायत अन्य ठाउँमा समेत पैठारी हुन थालिसकेको छ। यसैगरी आलु बाली पनि सघन रूपमा लगाउन थालिएको र राम्रो आय आर्जनको स्रोतको रूपमा स्थापित भइसकेको देखिन्छ।
ताजा तरकारी उत्पादन प्रक्रियामा विभिन्न समूहहरू गठन भई उत्पादन कार्यक्रम अघि बढिसकेका छन्। तोरीमा मटर कोसाको मिश्रित बाली प्रणाली पनि अवलम्बन गरिएको छ भने व्यावसायिक रूपमा भन्टा उत्पादन गरी बिक्री गर्न सक्ने समूहहरूको समेत विकास भइसकेको छ। भन्टा उत्पादन गर्नका लागि उर्वर तथा सम्भाव्य यस जिल्लाबाट प्रशस्त मात्रामा भन्टाको पैठारी हुने गरेको छ। ताजा तरकारी उत्पादन कार्य अन्तर्गत करेला तथा बोडी पनि पैठारी योग्य मात्रामा उत्पादन हुन थालिसकेको यस जिल्लाले आगामी दिनहरूमा अन्य तरकारी बालीहरू समेत व्यावसायिक रूपमा उत्पादन गर्न सक्ने अपेक्षा गरिएको छ। जिल्ला कृषि विकास कार्यालयबाट सहयोग प्राप्त भई प्रविधि विकासको प्रतिफल यस जिल्लाको प्रमुख नगदे बाली उखु उत्पादक कृषकहरूले पनि प्राप्त गर्न सफल भएका छन्। उखु बालीको माग आन्तरिक रूपमा नै वृद्धि भइरहेको सन्दर्भलाई विचार गरी यस जिल्लामा उखु उत्पादन तथा यसको प्रविधि एवं क्षेत्र विस्तारमा तीव्रता आइरहेको पाइन्छ। उखु उत्पादन कार्यबाट कृषि उद्योगको सुदृढीकरणमा टेवा मिल्ने देखिएको छ। कृषि अनुसन्धान तथा प्रसार आयोजनाको कार्यान्वयन पश्चात जिल्लाको कृषि कार्यक्रमलाई अझ व्यापक र गुणस्तरीय बनाउन मद्दत मिलेको देखिन्छ। आयोजनाबाट निर्माण गरिएका भवनहरूबाट कार्यक्रम सञ्चालन गर्न सजिलो परेको मात्र नभई आयोजनाले प्रदान गरेका सवारी साधन तथा विद्युतीय सामग्रीहरूले प्रसार कार्यलाई अझ सरल बनाएको छ। आयोजना लागू हुनु पूर्व र आयोजना लागू भएपछिको भिन्नतामा थप प्रकाश पार्दै निमित्त प्रमुख श्री मास्के यसो भन्नुहुन्छ।
यो जिल्लामा एआरपी आउनुभन्दा पहिले कृषिको काम भइराखेको थियो, तर अहिले फरक के भयो भनेदेखि हाम्रो प्रविधि टेक्नोलोजीलाई हामीले डिसिमिनेट गर्नको लागि हामीसँग भौतिक सुविधा, मैले भनिहालेँ भेहिकल भयो, मोटरसाइकल भयो, इभन साइकल, प्लस हामी कहाँ यहाँ 12 जना एसएमएस हुनुहुन्छ। 12 जना एसएमएसहरू पनि बेला मौकामा त्यो दिएको सुविधालाई उपयोग गरेर फिल्ड लेभलमा गएर हामीले मोनिटरिङ गऱ्यौँ, सुपरभिजन गऱ्यौँ। त्यो गर्दाखेरि मैले महसुस गरेँ भनेदेखि अब यो त मैले ज्वलन्त उदाहरण दिन्छु। यसपालि यहाँ धानको उत्पादनमा यो विगत 4-5 वर्षको तुलनामा हेर्नुभयो भने दोब्बर भयो। त्यो दोब्बर भएको कारणमा मैले दाबीका साथ म भन्न चाहन्छु, एउटा हामीलाई समयले यो अथवा यो हामीले मौसम अनुकूलताले हामीलाई साथ दियो भनेको, अर्को त्योभन्दा गहकिलो जटिल कुरा के हो भनेदेखि हाम्रो एसएमएसहरूलाई हामीले फिल्डमा पठाएर मोनिटरिङ इभ्यालुएसन गराएर किसानको रियल समस्या के हो, के रोग लागेको हो, के किरा लागेको हो, त्यो पहिचान गरी पहिचान अनुसार हामीले औषधि उपचार गरायौँ र त्योभन्दा पहिले हामीले व्यापक प्रचार प्रसार र तालिमको व्यवस्था गऱ्यौँ, जसको फलस्वरूप यसपालि यो जिल्लामा करिब करिब 30% अझ त्योभन्दा बढी धानको उत्पादन भएको थियो।
खाद्यान्न उत्पादन एवं उत्पादकत्व वृद्धि गर्नु हाल कृषिसँग सम्बन्धित सबै निकायहरूको लागि प्रमुख चुनौतीको विषय हो। हाल जिल्लामा उन्नत मकैको क्षेत्रफल वृद्धि हुँदै गरेको परिणामले यस चुनौतीलाई सामना गर्न मद्दत पुग्ने देखिन्छ। मकैका अतिरिक्त धान उत्पादनमा पनि यस जिल्लाले प्रमुख भूमिका निर्वाह गर्दै आएको छ। धान उत्पादनका लागि सिंचाईको असुविधा रहेकै भए तापनि दैनिक उपभोगका लागि आकाशे भरमा भए पनि खेती गर्ने परिपाटी बस्दै आएको छ। हाल अन्नबाली नगदे बालीको सफल र सरल उत्पादनका लागि दीर्घकालीन कृषि योजनाले अवलम्बन गरेको पकेट प्याकेज कार्यक्रमले मद्दत पुर्याउने देखिन्छ। यस सन्दर्भमा आफ्नो विचार तथा पकेट प्याकेजका मूल कार्यहरूबारे थप प्रकाश पार्दै श्री मास्के अगाडि भन्नुहुन्छ।
अब पकेट क्षेत्र हामीले कसरी छान्छौँ भनेदेखि जहाँ ग्रामीण सडक छ, जहाँ विद्युतीकरण छ, जहाँ सिँचाइ छ, जहाँ बजारको व्यवस्था छ, त्यो चारवटा पक्षलाई हामीले हेरेर र त्यो ठाउँको पोटेन्सियलिटी हेरेर हामीले पकेट छान्छौँ। त्यो पकेट छानिसकेपछि त्यो पकेटभित्र कति समूह छन् त, त्यो समूहलाई कसरी एक्टिभेट गर्ने भन्ने हिसाबले हामीले उनीहरूलाई तालिमको माध्यमबाट अथवा भनौँ यो प्रचार प्रसारको सशक्त माध्यमबाट उहाँहरूलाई सचेत गराई हामीले पकेट प्रोग्राम लाने गरेका छौँ। र पकेट कार्यक्रममा के छ भने करिब करिब रेसियोको हिसाबमा हेर्नु भनेदेखि यो जिल्लामा अहिले मैले अघि पनि भनिहालेँ 82वटा गाविस छ। त्यो 82वटा गाविसमध्ये सुरुमा हामीले 2-3वटा भिडिसीलाई मात्रै सँगाल्यौँ। अब त्यो क्रम जारी हुन्छ। 20 वर्षमा 82वटा गाविसमा पकेट कार्यक्रम लाने हाम्रो अवधारणा अनुसार गत साल 4वटा गाविसमा यो सघन बाली हामीले उत्पादन गऱ्यौँ भनेदेखि यसपालि 6वटामा छ र अब आउने 57 58को लागि हामीले 8 या 10वटा गाविसमा यो सघन बाली उत्पादन कार्यक्रम राख्छौँ भनेदेखि हाम्रो मेजर काम यो पकेट प्याकेज प्रोग्राम अन्तर्गत हाम्रो मेजर काम 6वटा छ यहाँ। एउटा सघन बाली, एउटा मत्स्य सघन मत्स्य, एउटा तरकारीको, अर्को तपाईँको आलुको र अनि साधारण कार्यक्रम। जहाँ हाम्रो पकेट प्याकेज प्रोग्राम छ त्यहाँ हाम्रो कन्सन्ट्रेट त्यहाँ हुन्छ, हाम्रो एसएमएस प्राविधिक सहायकहरू र हाम्रो इनपुट हुन्छ भनेदेखि अरू साधारण कार्यक्रममा हामीले यो हाम्रो प्रचार प्रसारको माध्यमबाट उनीहरूलाई तालिम दिने, नयाँ प्रविधि दिने काम हामी गरिराखेका छौँ। त्यसको मतलब के मैले भन्नु खोजेँ भनेदेखि यो एआरपी लागू भएको जिल्लामा एकैचोटि सबै जिल्लामा कभर गर्ने भने कन्सन्ट्रेट प्रोग्रामलाई सफल गरी त्यसलाई एक्सटेन्ड गर्ने हिसाबले हामी गएका छौँ।
गरिब ग्रामीण बस्तीहरूमा बढिरहेको जनसङ्ख्याको खाद्यान्न मागलाई पूरा गर्न अपनाई आएका नीतिगत कुराहरूलाई आफ्नो भौगोलिक परिवेश अनुसार लागू गर्दै जानु सम्बन्धित निकायहरूको प्रमुख दायित्व हो। गरिब बस्तीहरूमा प्रविधि प्रसार गरी सीमान्त कृषक परिवारहरूको जीवनस्तर सुधार गर्नु नेपालको हरेक योजनाहरूमा प्राथमिकता अन्तर्गत पर्दै आए अनुरूप हाल त्यसको सकारात्मक परिणाम प्राप्तिको संकेत देखिन थालेको छ। कृषि अनुसन्धान तथा प्रसार आयोजना लगायत सम्पूर्ण कृषिसँग सम्बन्धित निकायले कृषकको वास्तविक चाहना अनुरूपको कार्यक्रम निर्माण गरी अघि बढेमा लक्षित उद्देश्य हासिल हुन सक्ने कुरामा सन्देह रहने छैन।
दर्शकवृन्द, सबैलाई थाहा नै छ कि नेपाल कृषि प्रधान देश हो र यहाँ 81% जनसङ्ख्या कृषि व्यवसायमा संलग्न छन् र कुल गार्हस्थ्य उत्पादनको 40% कृषि क्षेत्रले ओगटेको छ। हालको प्राप्त तथ्याङ्क अनुसार कुल खेतीयोग्य जमिन 29,68,017 हेक्टर मध्ये केवल 8,86,249 हेक्टरमा मात्र सिँचाइ सुविधाको विकास भएको छ। उत्पादन वृद्धिको प्रमुख साधन सिँचाइको अभावमा पनि के कसरी बढी आम्दानी गर्न सकिन्छ भन्ने केही उदाहरणहरू पर्सा जिल्लाको अनुभवले देखाएको छ। योजनाबद्ध रूपमा कार्यक्रम सञ्चालन गर्ने बानी बसायौँ भने अवश्य सफल हुन सकिन्छ। अन्त्यमा यस कार्यक्रममा सरिक भएका सबै कृषकहरू र जिल्ला कृषि विकास कार्यालय पर्सालाई धन्यवाद दिन चाहन्छु। हवस् त, अर्को कार्यक्रममा भेटौँला। नमस्कार।